नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी भण्डारी।
म अपेक्षा तिमिल्सेना भण्डारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले नेपालमा एकै दिन 11 जनाको मृत्यु, 838 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 182 जना।
शर्त सहितको नियमित अन्तर्राष्ट्रिय हवाई उडान गर्ने सरकारको निर्णय। निजी अस्पताललाई पनि कोभिड उपचार केन्द्र बनाइने।
कोरोना संक्रमणको त्रासबीच घरमै मनाइयो हरितालिका तीज। देशभरका शिवालयमा देखिएन रौनक।
निषेधाज्ञाको दोस्रो दिन आज पनि काठमाडौँ सुनसान। सरकारले पटक पटक निर्णय परिवर्तन गर्दा समस्या आएको नगर प्रमुखहरूको गुनासो।
र 13औं सागमा खेल सामग्रीमा भएको अनियमितताबारे छानबिन गर्न उपसमिति गठन। राखेपलाई 21 दिनभित्र प्रतिवेदन बुझाउने।
अब समाचार विस्तारमा। कोरोना संक्रमणको कारण आज एकै दिन 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10 पुरुष र 1 महिलाको मृत्यु भएको हो। आज मोरङ, पर्सा, बारा, सप्तरी र सर्लाहीका संक्रमितले ज्यान गुमाएका हुन्। यस्तै काठमाडौँ, ललितपुर, चितवन, दोलखा, मकवानपुर र प्युठानमा एक एक जनाको मृत्यु भएको हो।
निधन हुनेहरूमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठान गरी जम्मा 11 जिल्लामा 11 जनाको मृत्यु भएको छ।
आज देशभर 838 संक्रमित थपिएका छन्। 13,579को PCR गर्दा 292 महिला र 546 पुरुष संक्रमित भेटिएका छन्। यसमध्ये काठमाडौँ उपत्यकाका 182 जना छन्। काठमाडौँका 142, ललितपुरका 25 र भक्तपुरका 15 जना रहेका छन्। आज 250 जना डिस्चार्ज भएका छन्। हाल देशभर 12,132 जना आइसोलेसनमा उपचाररत छन्। 133 संक्रमित आइसियु र 15 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। हाल 500 भन्दा बढी रहेका 6 जिल्ला छन् भने संक्रमित मुक्त भएका छन्। सरकारले कोरोना भाइरस संक्रमित पत्ता लगाउने क्रममा हालसम्म 3 अर्ब भन्दा धेरै खर्च भएको दावी गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले नियमित मिडिया ब्रिफिङमा को क्रममा आज यस्तो जानकारी दिनुभएको हो। गौतमका अनुसार 3 अर्ब 18 करोड 94 लाख 44 हजार 500 रुपियाँ ल्याब टेस्टमा मात्रै खर्च भएको हो। उहाँले अहिलेसम्म सरकारले एउटा टेस्ट पोजिटिभ पत्ता लगाउन प्रति व्यक्ति 1,04,630 रुपियाँ खर्च गरिरहेको जानकारी दिनुभयो।
रुपियाँ खर्च हुन्छ र यो खर्च पिपिई बाहेक ल्याब टेस्टमा मात्र 3 अरब 18 करोड 94 लाख 44 हजार 500 खर्च भएको छ। यति पैसा खर्च गरिकन टेस्ट गर्दा जम्मा 30,483 जना व्यक्ति पोजिटिभ देखिनु भएको छ।
गौतमले कोरोना भइसकेपछि त्यसको उपचार एकदमै महँगो भएकाले सुरक्षाको उपाय अपनाउन आग्रह गर्नुभएको छ। उहाँले अत्यावश्यक काम र सामान किन्न बाहिर निस्किँदा 2 मिटर दूरी कायम गर्न र अनिवार्य मास्क लगाउन पनि आग्रह गर्नुभएको छ।
सरकारले PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भदौ 16 गतेदेखि नियमित उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार दैनिक 500 यात्रु नकट्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउनेछ। यसरी हुने उडानमा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारीहरू आउन सक्नेछन् र उनीहरूको 72 घण्टाभित्र PCR test गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्छ। काठमाडौँमा आएपछि 7 दिन मात्रै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। PCR test गरेका र नगरेका यात्रु एउटै विमानमा आए सबैलाई क्वारेन्टाइनमा राखिनेछ र त्यसको सबैले खर्च एयरलाइन्सले बेहोर्नुपर्छ। यस्तै PCR test सहज नभएका मुलुकहरूमा चार्टर लाइट मात्र सञ्चालन हुनेछन्।
अब बाँकी समाचार। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्वमा अघिल्लो वर्षमा जतिको रौनक देखिएन। कोरोनाको प्रभावका कारण तीजको रौनक घटे पनि यसको सांस्कृतिक महत्त्व भने नघटेको संस्कृतिविद बताउँछन्। एक रिपोर्ट।
नेपाली समाजमा हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्वको विशेष महत्व रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव पति पाउन भनेर व्रत राखेपछि सुरु भएको मानिने तीजलाई विशेष गरी हिन्दू नारीको पर्वका रूपमा चिन्ने गरिन्छ। तीजको व्रत बस्दा अविवाहितले चिताएको वर पाउने तथा विवाहितालाई पतिको दीर्घायु प्राप्त हुने परम्परागत मान्यता रहिआएको छ। द्वितीयका दिन दर खाएर नाचगान गर्ने र तृतीयाका दिन पानी पनि नखाई व्रत बस्ने चलन छ। भोलिपल्ट चौथीका दिन स्नान गरी व्रतको पारायण गर्ने परम्परा रहेको छ।
दाम्पत्य सुख त पुरुषलाई पनि राम्रो चाहिएकै छ हैन, महिलालाई मात्रै चाहिएको छैन। अब गृहे गृहे न किम नार्यो रूप लावण्य गर्वितः, घर घरमा छैनन् र आफ्नो रूप सौन्दर्यमा चाहिँ गर्व गर्ने हैन महिलाहरू छैनन् घर घरमा? छन् नि त, राम्रा राम्रा स्त्रीहरू छन्। तर परम विश्वेश भक्तैव लभ्यते स्त्री पतिव्रता, परम विश्वनाथ अनाथका नाथ विश्वनाथ भगवान महादेवको आराधना गर्नाले नै पतिव्रता पत्नी पाइन्छ, असल पत्नी पाइन्छ भन्ने कुरालाई पनि मनन गर्दाखेरि पुरुषले पनि बिना तपस्या असल पत्नी पाउन सकिँदो रहेनछ भन्ने कुरा चाहिँ बुझिन्छ।
धार्मिक रूपले मात्रै नभई सांस्कृतिक तथा सामाजिक दृष्टिले पनि तीजको महत्व उत्तिकै छ। लामो समयदेखि भेट नभएका माइती चेलीको भेटघाटको अवसर पनि मानिन्छ तीज। आमा छोरी दिदी बहिनी बीचको भेटघाट, अघिल्लो दिन रातिको दर, नाचगान जस्ता यस्ता अनेकौं विशेषता रहेका छन्। सर्वसाधारण पनि तीज जस्ता चाडपर्वमा तडक भडकलाई महत्व दिन नहुने र गच्छे अनुसार मनाउनु पर्ने बताउँछन्।
पोहोर साल भनौँ, विगतमा 2076 सालको तिजमा अलि रौनक थियो। यता पुरा पार्टीमा एकदम ब्राह्मण ब्राह्मण हुन्थे, त्यहाँ लेडिजहरू हुन्थे, सबै टिका लगाउने होइन त्यहाँ हुन्थे। अहिले त त्यस्तो केही छैन,
त्यस्तो कुनै रौनकता छैन,
कुनै रौनकता छैन, एकदम छैन हजुर।
हजुर, त्यही हो, अब हिन्डुल छैन धेरै होइन। अब पोहोर जस्तै पोहोर परार त अब रमाइलो गरिन्थ्यो, एकअर्कामा गइन्थ्यो, शुभकामना आदान प्रदान गरिन्थ्यो, दर खाइन्थ्यो, दर महिनौ दिनसम्म पनि खाइन्थ्यो होइन। त्यो चाहिँ छैन अहिले होइन। ठिकै छ, अब त्यसलाई पनि हामीले ल छैन भन्ने कुराको अब चिन्ता भन्दा नि यो सबैलाई पर्या हो, अब यसलाई यसरी नै टार्न सकिन्छ भनेर बसेका छौँ। केही छैन, अर्को वर्ष मनाइन्छ नि फेरि, योभन्दा नि भव्य मनाइएला।
तीज जस्ता पर्वले पति पत्नी बीचको सम्बन्ध सुमधुर बनाउने, माइती र चेली बीचको सम्बन्धलाई गाढा बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तर यो वर्ष भने कोरोना संक्रमणको त्रास उच्च रहँदा महिला घरबाट बाहिर निस्कन पाएका छैनन्। शिवालयहरू समेत बन्द रहेकाले उनीहरू घरमै बसेर तीज मनाउँदैछन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
हरितालिका तीजको दिन पनि देशभरका शिवालयहरू सुनसान रहे। एक साता लामो लकडाउनका कारण काठमाडौँ स्थित पशुपतिनाथको मन्दिरमा चहल पहल देखिएन। एक रिपोर्ट।
अवत धनुष्टगं सहस्राक्षा सत्यैकते निशल्याना मुखा शिवोना सुमना भव नमस्त आयुधायनाथ उभाभ्यां कृष्णमे नमो बाहुभ्यन्त बन्धन्ने मानव महन्तमुत मानव अर्वकामानाम उच्छिन्तं मानव बधिपित्रमोमात्रं मान प्रियास्तान्नो रुद्रदिखव मानस्तोके तनये मान आयुखि मानव गोखु मानव अश्वे पूरिक मानव वीरान रुद्र भाविन बधिसत्ता हवामहे। ओम स्वः ओम भुव ओम भू।
यति बेला हामी यो पासपोर्ट क्षेत्रमा उपस्थित भएका छौँ र पासपोर्ट क्षेत्रमा हरेक वर्ष जसरी एकदमै भिड देखिन्थ्यो भने यस वर्ष भने यो पासपोर्ट क्षेत्र त्यति भिडभाड छैन, सुनसान छ, खल्लो छ। यहाँ हामी देख्न सक्छौँ श्रद्धालु भक्तजनहरू लाइनमा बसेर उहाँहरूले 4 घन्टा 5 घन्टा लाइनमा बसेर चाहिँ उहाँले शिव भगवानको दर्शन गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। तर यस वर्ष भने कमै मात्रामा थोरै, किनभने अब सरकारले पनि अहिले यो नहिँड्नु भनेर निषेधाज्ञा जारी गरेको छ।
अब हाम्रो अब यो चाडबाडमा भिडभाड गरेर दिदीबहिनीहरू सबै जम्मा भएर सङ्क्रमण जति फैलिरहेको छ अझै नफैलियोस् भन्ने हिसाबले सरकारले यो गर्नुभएको हो। अब त्यही भएर अब यो वर्षको तिजमा पनि अब हामी आफै आफै घरमा बसेर आफ्नै हिसाबले मनाउने भनेर हो। त्यही हो।
आज शिव भगवानलाई कसरी सम्झिनु भयो त तपाईँले?
हजुर, बाहिरबाट यहीँसम्म यहीँ आइयो, यहीँ बाहिरबाट ढोगियो होइन। अब मनमै हुनुहुन्छ भगवान्, भिड गरेर तछाड मछाड गर्नु पर्दैन थियो। एउटा कामै विशेषले यहीँसम्म आएको हुनाले यहीँबाट यस्तो दर्शन गरेर जान लागेको हो।
यहाँ देखिरहेका छौँ हिन्दू नारीहरू यति बेला पूजा गरिरहनु भएको छ, पासपोर्ट क्षेत्रमा छौँ र पहिले जुन घुइँचो थियो तर यस वर्ष भने छैन, फाटाफुट्टा भेटिनु भएको छ। उहाँहरूसँग म कुराकानी गर्दैछु। गत वर्षको तिज जति रमाइलो थियो तर यस वर्षको तिज भने त्यति रमाइलो भएको छैन है।
छैन।
अनि यो नरमाइलो तिजलाई पनि तपाईँले कसरी मनाइरहनु भएको छ त? रमाइलो बनाउनलाई
अब म त आफ्नै घरभित्र, आफ्नै रुमभित्र होइन, आफ्नै घरभित्र पूजा कोठामा पूजा गरेर मनाइरहेको छु। अब यहाँ चाहिँ भगवान् पशुपतिनाथले सायद बोलाउनु भयो होला दर्शनको निमित्त, अनि पशुपतिनाथमा दर्शन गर्न भनेर आएको।
पहिल्यै भइरहेछ, पहिला जस्तो चाहिँ भएको छैन। अरू अब सिचुएसनै यस्तै छ, यसरी मनाउनु पर्छ।
रमाइलो चाहिँ कसरी भइरहेछ?
हजुर, अब घरमै फ्यामिलीसँग बस्ने, खाने, अब पूजा गर्ने घरमै यस्तै।
हजुर,
हजुर, तीर्थ परम्पराकालदेखि उहिले सृष्टिकालदेखि पार्वतीले शिवजीलाई पाऊँ भनेर कठोर तपस्या गरेर यही व्रत लिएर शिवजीले प्राप्त गर्नुभएको थियो।
घरमै बसेर तिज मनाउनु होला, किनभने कोरोनाको कहरमा छौँ, डर त्रासमा छौँ र सुरक्षित भएर यस वर्षको तिज मनाउनु होला।
कोरोना महामारीले यस वर्षको हरितालिका तीजलाई प्रभावित पार्यो। विगतका वर्षहरूमा जस्तो यसपटक चेलीहरूले तीज पर्व धुमधामसँग मनाउन पाएनन्, तर चेलीहरूको आस्थालाई कोरोनाले छेक्न भने सकेन। एक रिपोर्ट।
शुक्रबार तीज पर्वको दिन चेलीहरू छमछमी नाचिरहेको यो दृश्य काठमाडौँको दिल्ली बजार स्थित एक घरको हो। कोरोनाले मठ मन्दिर बन्द भएको र धेरैलाई त्रसित बनाइरहेका बेला यी चेली निर्धक्क भएर छमछमी नाचिरहेका छन्। कोरोनाले सर्वत्र त्राहिमाम बनाइरहेको यस्तो परिवेशमा घरपति र डेरा गरी बस्नेहरू मिलेर घरमै यसरी धुमधामसँग तीज पर्व मनाए, तर विगतको भन्दा फरक रूपमा।
कोभिड-19को कारणले चाहिँ हामी साह्रै टेन्सनमा छौँ, सबै विश्व नै चिन्तामा छ। त्यो कारणले चाहिँ अब यो नेपालीहरूको महान तिज थियो हामी चेलीबेटीहरूको लागि, तर अहिले सबैजना भएर रमाइलोसँगले मनाउन पाइएन। अहिले चाहिँ अब यो राम्रोसँग अनि आफ्नै घरमा रमाइलो गरौँ, यहीँनिर छठमा कौसीमा सबै आफ्नो जति छौँ हामी मेलमिलापमा यति नै रमाइलो गरौँ भनेर हामीले आफ्नै घरमा आफ्नै फ्यामिली रमाएको।
विगतमा मठ मन्दिर चोक चोक जम्मा भएर खुला स्थानमा रमाइलो गर्ने चेलीहरू यस पटकको तीज पर्व साँघुरो स्थानमा खुम्चिन विवश भए। कसैले घरमै बसेर रातो सारी कुर्ता सुरुवाल लगाएर तस्बिर खिचे, सेल्फी लिए। यति ठुलो महामारीमा पनि आफै भित्रै रमाए। निषेधाज्ञाले घरभित्रै बस्न बाध्य चेली माइती घर जान पाएनन्, मिठो मसिनो खान पाएनन् होला, तर जे जस्तो भए पनि आफ्नो आस्था भने जोगाए।
एकदमै यसपालिको तिज त अब सबै विश्वव्यापी रूपमा यो कोभिड-19ले गर्दाखेरि अब हामीलाई अवगतै छ, हामीले मनाउन पाएनौँ होइन। तर पनि पहिलाभन्दा धेरै नै फरक होइन। पहिला अब सबैजना माइत जान पाइन्थ्यो अनि रमाइलो गर्न पाइन्थ्यो। अब यसपालि भने हामी त अझ यो उपत्यकाभन्दा बाहिर हाम्रो घर होइन, हामी जान पनि पाएनौँ। यहीँ बसेर पनि हामी यसो रमाइलो फोटो खिचेर भए पनि रमाइलो गर्ने भनेर त्यसरी नै मनाइरहेछौँ।
कतिपय चेली दुई तीन जना मात्रै जम्मा भएर पनि आपसमा तस्बिर लिने र भलाकुसारी गरेर तीज पर्व मनाएको पनि दृश्य देखियो। विवाहित नारी श्रीमानको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै र अविवाहित नारी असल वरको कामना गरी व्रत बसे।
भनौँ न, कोरोना भाइरसले अब एक प्रकारको कहर नै भनौँ, यस्तो भइरहेको अवस्थामा अब हाम्रो हिन्दूहरूको महान चाडलाई चाहिँ हामीले अब मनाउनु पर्छ भन्ने एउटा सानैदेखिबाट मनाइआएको। अब यही उसलाई चाहिँ एउटा फोटो मात्र भए पनि खिचेर घरमा दिदीबहिनीहरू यसो मिलेर रमाइलो गरौँ न भन्ने हिसाबले चाहिँ यसरी नै मनाइयो।
विगतका वर्षका तीज पर्व निकै तडक भडक र खर्चिलो हुन्थ्यो।
पर्व मनाउने नाममा महिनौ अघि दर खाने भन्दै पार्टी प्यालेसमा तडक भडक देखाउने संख्या पनि उल्लेखनीय हुन्थ्यो, तर यसपटक त्यस्ता दृश्य लगभग शून्य देखिए। दर्शकवृन्द, आज निषेधाज्ञाको दोस्रो दिन हो भने हरितालिका तीज पनि हो। यति बेला हामी काठमाडौँको मैतीदेवी मन्दिर परिसरमा छौँ। यो मन्दिरमा विगतका वर्षहरूमा दिदीबहिनीहरूले हर्षोल्लासका साथ तीज पर्व मनाइरहेका हुन्थे, तर यसपटक त्यस्तो दृश्य देख्न पाइएन, किनकि कोरोना महामारीका कारण आम दिदीबहिनीहरू घरभित्रै थुनिनुपर्ने अवस्था छ। क्यामेरा पर्सन सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी विवाद हल गर्न गठित 6 सदस्यीय कार्यदलले केही निष्कर्ष निकाल्न नसक्ने विज्ञहरूले बताएका छन्। शीर्षस्थ नेतृत्वले आफ्नो कमजोरी छोप्न देखावटी रूपमा गठन गरेको कार्यदलको निष्कर्ष भन्दा पनि आफ्नै अडानमा नेताहरू अघि बढ्ने देखेपछि आशंका चुलिएको हो। एक रिपोर्ट।
सत्तारूढ नेकपाको जारी विवाद हल गर्न गठित कार्यदलले पटक पटक बैठक र छलफल गरे पनि त्यसले ठोस निष्कर्ष दिन नसक्ने विश्लेषण गर्न थालिएको छ। पदीय भागबण्डाका लागि लामो समयदेखि चुलिएको विवाद विष्णु पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले टुङ्ग्याउने आशंका बढेको हो। अध्यक्षद्वयले आलोचना र दोषबाट पन्छिन देखावटी रूपमा कार्यदल गठन गरे पनि अन्तिममा आफू अनुकूल निर्णय गराउने विज्ञको बुझाइ छ।
पार्टीलाई चाहिँ के भन्छ, नेतृत्वलाई आफू अनुकूल कार्यदलको प्रतिवेदनलाई व्याख्या गर्न सजिलो हुने हुनाले चाहिँ उसले के हुन्छ भने कार्यदल बनाउँछ, त्यसको प्रतिवेदनलाई चाहिँ कतिसम्म लिने र कति नलिने भन्ने चाहिँ उसको आफ्नो आफ्नो तजबिजका आधारमा निर्णय गर्न सक्छ र यस्तो कार्यदलहरू बनिरहन्छ र यो नियमित प्रक्रिया हो। फेरि अझ कम्युनिस्ट पार्टीमा त सानो कुरा पनि कार्यदल हुन्छ, कार्यदलको कुरालाई लिने नेतृत्व तहले लिनुपर्छ भने लिन्छ, नभए छोड्दै हिँड्छ।
गठित कार्यदलले पटक पटक बैठक र छलफल गरे पनि ठोस निर्णय भने अध्यक्षद्वय सामु पेश गर्न सकेका छैनन्। विशेष गरी त्रिपक्षीय भिडन्तको संज्ञा दिएको विवाद सत्ता हेरफेर र गुटगत नेताहरूले पदीय जिम्मेवारी नपाएसम्म टुङ्गो नलाग्ने विश्लेषण भइरहेको छ। शीर्ष तहका नेताको जुगाको लडाईँले लज्जाबोध भएको भन्दै तत्काल मिलेर अघि बढ्न नेताहरू सुझाव दिन्छन्।
हाम्रो अहिलेको विधि प्रक्रिया र मान्यता भनेको सहमति हो। हामीले विधानमै के गरेका छौँ त भन्दा हाम्रा सम्पूर्ण यो अहिले पार्टीभित्रको सङ्क्रमण महाधिवेशनले टुङ्गो लगाउँछ। त्यो महाधिवेशनले बाँकी रहेका सबै कामको टुङ्गो महाधिवेशनले गर्छ भन्दै त्यो महाधिवेशनलाई हामीले एकताको महाधिवेशन, सहमति र एकताको महाधिवेशन भनेका छौँ। त्यो त्यसै भनेको होइन नि।
नेतृत्व अहिले प्रधानमन्त्री या त कुनै पनि पदको परिवर्तन भन्दा पनि हाम्रो महाधिवेशनमा जानुपर्ने हो र महाधिवेशनबाट सबै नेतृत्व परिवर्तन गऱ्यो भने केही आपत्ति छैन, तर महाधिवेशन चाँडोभन्दा चाँडो गऱ्यो भने त्यो एउटा चाहिँ हाम्रो लागि जनमत सिद्ध साबित हुन्छ। त्यसकारण 5 वर्षको लागि दिएको म्यान्डेटलाई चाहिँ हामीले अलिक तलमाथि गरेर कुरा नगर्दाखेरि राम्रो हुन्छ र देश र जनताको लागि नै यसले जनताले दिएको मतको लागि नै हाम्रो एउटा सम्मान हुन्छ।
पार्टी विभाजनकै सङ्घारमा पुग्न लागेको नेकपा विवाद कार्यदलको गठनपछि भने नेता कार्यकर्ताले हल हुने आशा गरेका थिए, तर नेताहरूले आफू अब्जसबाट बच्नका लागि गठन गरेको कार्यदलको जस्तो निष्कर्ष आए पनि पदीय भागबण्डा नमिलेसम्म नेताहरू एक नहुने विज्ञहरू बताउँछन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
कोभिड-19 संक्रमण न्यूनीकरणको लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको आज दोस्रो दिन पनि उपत्यका सुनसान देखिएको छ। एक हप्ताको लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका सडक सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारीहरू पनि बन्द छन्। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत सञ्चार लगायतका सवारी सञ्चालनमा रहेका छन्। आज पनि प्रहरीले जाँचमा कडाई गरेको छ। आज दोस्रो दिन पनि औषधि र खाद्यान्न बाहेकका अन्य पसल खुलेका छैनन्। खाद्यान्नका पसलहरू पनि प्रहरीले बिहानीको समयमा मात्रै खुला गर्न दिएको छ। सवारी साधन चलाउने र पैदल यात्रा गर्नेलाई प्रहरीले सोधखोज गरिरहेको छ। अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ।
चन्द्रगिरी नगरपालिकाका प्रमुख मेयर घनश्याम गिरीले कोरोना रोकथामको लागि सरकारले पटक पटक निर्णय परिवर्तन गर्दा कार्यान्वयनमा समस्या आएको बताउनु भएको छ। सरकारले काठमाडौँ प्रवेश गर्ने सम्बन्धमा पटक पटक नियम परिवर्तन गर्दा कार्यान्वयनमा समस्या आएको गिरीले बताउनु भएको हो। सञ्चारकर्मीसँग कुराकानी गर्दै नगर प्रमुख गिरीले सरकारले उपत्यका प्रवेश गर्न दिने सम्बन्धमा पटक पटक नियम परिवर्तन गर्ने र तत्कालै कार्यान्वयन गर्न निर्देशन दिँदा समस्या आएको बताउनु भएको हो।
त्यहाँ अब धेरै गाडीहरू आइरहेको छ, धेरै त्यहाँ एम्बुलेन्सहरू आइरहेको छ, धेरै चाहिँ अब अरू काम विशेषमा चाहिँ जरुरी काममा हिँडेका, मृत्यु संस्कारको लागि हिँडेकाहरू होइन, यी विभिन्न लगायतका कुराहरू त्यहाँ आइरहेको छ। यी सबै पीडाहरू चाहिँ त्यहाँ प्रहरीले त्यहाँ अप्ठ्यारो आइरहेको छ र नेपाल सरकारले निर्णय गर्दाखेरि चाहिँ त्यसको दीर्घकालीन, त्यसको भविष्यमा त्यसले अहिले गरेको निर्णयले भोलि नै केही असर पर्छ भन्ने कुराको पनि ख्याल गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। अब नगर प्रमुखको हिसाबले।
यता सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाले प्रदेश र संघीय सरकारबाट आउने आर्थिक सहयोगमा ढिलाइ हुँदा कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। संघीय र प्रदेश सरकारबाट पर्याप्त सहयोग नहुँदा नाकाको व्यवस्थापनमा कमजोरी भएको उहाँको भनाइ छ।
प्रदेश सङ्घबाट एउटा हामीलाई आर्थिक रूपमै अब त्यो विभिन्न क्राइटेरिया मिलाउन पर्ने भएको हुनाले ढिलासुस्ती हुन गएको होला। र हामी नगरपालिकाले नै हामीले कोरोना भाइरस कोभिड-19लाई आवश्यक रकम खर्च गर्ने हामी तयारीका साथ हामीले नगरसभा पास गरेका छौँ।
थापाले पछिल्लो केही दिन भने सूर्यविनायक नगरपालिकामा पर्ने साङ्गा भन्ज्याङ र अमरलोक भन्ज्याङमा रहेको नाकामा कडाई गरिएको बताउनु भएको छ। उहाँले नेपाल सरकार विश्व स्वास्थ्य संगठनको मापदण्ड पालना गर्न र अति आवश्यक कामका लागि बाहेक घर बाहिर ननिस्कन पनि नगरवासीलाई अपील गर्नुभएको छ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वृद्धिदर बाहेक नेपालका आर्थिक परिसूचक सकारात्मक रहेको दावी गर्नुभएको छ। शुक्रबार विश्व बैंकका दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्टविक सेफरसँगको भिडियो कन्फरेन्स बैठकमा अर्थमन्त्री खतिवड़ाले यस्तो दावी गर्नुभएको हो। कोभिड-19को महामारीका कारण नेपालको पर्यटन, उत्पादनमूलक उद्योग र निर्माण क्षेत्र बढी प्रभावित भएकोले वृद्धिदर न्यून हुन गएको अर्थमन्त्रीको भनाइ छ। उहाँले प्रतिकूलताका बावजुद मुद्रास्फीति 6% हाराहारी रहेको, चालु खाता घाटा कुल गृहस्थ उत्पादनको 2%मा सीमित रहेको, शोधनान्तर बचत अमेरिकी डलर 1.6 अर्बभन्दा बढी नै रहेको, सरकारको सञ्चित खाता घाटामा नगएको, वित्तीय क्षेत्र सुदृढ रहेको भन्दै परिसूचकहरू सकारात्मक रहेको उल्लेख गर्नुभएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले नेपालमा एकै दिन 11 जनाको मृत्यु, 838 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 182 जना।
शर्त सहितको नियमित अन्तर्राष्ट्रिय हवाई उडान गर्ने सरकारको निर्णय। निजी अस्पताललाई पनि कोभिड उपचार केन्द्र बनाइने।
कोरोना संक्रमणको त्रासबीच घरमै मनाइयो हरितालिका तीज। देशभरका शिवालयमा देखिएन रौनक।
निषेधाज्ञाको दोस्रो दिन आज पनि काठमाडौँ सुनसान। सरकारले पटक पटक निर्णय परिवर्तन गर्दा समस्या आएको नगर प्रमुखहरूको गुनासो।
र 13औं सागमा खेल सामग्रीमा भएको अनियमितताबारे छानबिन गर्न उपसमिति गठन। राखेपलाई 21 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।